नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लगमा। यो इन्ट्रोडक्सन चाहिँ मैले घरमा बनाउँदैछु अनि यो सानो भिडियो विशेष गरेर घुमको रहनेछ होइन। यो चाहिँ म घर फर्किँदाखेरि यो बनाएको, घर फर्किँदै गर्दाखेरिको। अनि I hope तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। विशेष गरेर रातो गाला भनेर चाहिँ हामी चाहिँ पहिलादेखिको भन्ने गर्थ्यौँ। त्यो रेस्टुरेन्टलाई चाहिँ विशेष गरेर तपाईँहरूको अगाडि म ल्याउन चाहेको मात्र है। त्यो ठाउँमा घुममा रिजनेबल प्राइसमा है, वर्थ it 40 रुपियाँमा तपाईँले टाइपो अथवा ग्यातुक थुक्पा तपाईँले त्यहाँ पाउनुहुन्छ। बिफ अनि एकदम त्यो टेस्टी नै हुन्छ भनौँ न है। सो त्यो भिडियोलाई तपाईँहरूको अगाडि राख्न गइरहेको छु। I hope तपाईँले धेरै इन्जोय गर्नुहोस् होला। सो यस्तो थियो है त, कन्टिन्यू गर्नु अनि कन्टिन्यू गर्दै गर्छु। अनि तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है त। ल हुन्छ। अहिले चाहिँ हामी घुम स्टेसनमा छौँ। हल्का ससुरालीबाट फर्किँदै गर्दाखेरि होइन, भिडियो नबनाई घुममा आइपुगेको छौँ। अनि यहीँबाट चाहिँ अब हाम्रो चेन्ज हुन्छ नि त होइन, रुट चेन्ज हुन्छ। हामी सिधै दार्जिलिङ जानु पर्दैन अनि सिलगढी जानु पर्दैन। चेकपोस्टमै झर्दा पनि हुन्थ्यो, तर हामी झऱ्यौँ न है त। ल ए के भयो भन न।
होइन, म
यता है। ल हामी घुम स्टेसनमा छौँ होइन।
कति अरे?
लेके मेडिकल यहाँ दबाई दोकान यहाँ छ, सब्जीको चाहिँ त्यो चाहिँ घुम है। जानुपर्छ होला है। तपाईँले हेर्नुहोस् है, घुम बिल्ट अन 1891 छ है त। ल ए म्युजियम पनि छ। मेरो बुढी अगाडि जाँदैछ सब्जी लाने अरे। ऊ कता कहाँबाट आएको?
सिलगढीमा एउटा डक्टर त्यहाँनिरै।
लाइन्समा देखाउनु छ हौ दार्जिलिङ ए सिलगढीमा राम्रो छ।
त्यहीँ गरेको।
अपरेसन
यताको बन्द गर्ने।
बेबी काम डाउन भने। ए तँ चाहिँ स्कुलबाट आएको?
तर पैसा
के को 12को? 12 राम्रो भयो के भइस् हो र? ए
11,000हरू गर्दा त्यो तपाईँहरूको त्यो मोदीको।
दार्जिलिङ हिमालयन ओल्डेस्ट हाम्रो बेकरी, महाकाली मेडिकल। यहाँ छुर्पी दहीहरू चाहिँ घिउहरूको अर्डर चाहिँ यहाँ दिन्छ है, यहाँ हुन्छ है। ल तपाईँहरूको छ रहेछ यहाँ, तिमीलाई भनेको छैन रहेछ। चिन्डे
तिमीले चिनी आएको छैन। अब त सिपिहाल हौ।
निङ्रो चाहिँ रहेछ, बिट पुदिना पाएँ मैले।
सिङ्गुरे त होस्, खाँदिनँ म त। हिजो खाएँ होइन तपाईँले?
छोटा त यहाँ
20 रुपियाँ हेर्नु दिनु न।
मेथी रहेछ 70 प्याकेटको हो। के धरे खुर्सानी दामी रहेछ धरे खुर्सानी है।
त्यही त राम्रो लाग्छ। मलाई पनि ल्याइदेऊ न भोलि अचार बनाउनु।
हो
नलानु न भोलि अङ्कलहरू आउँछ न।
ए अँ एक बिटा बोक्नुपर्छ। गाजर फ्रेस छ त सब्जीहरू त। कहाँबाट आउँछ अङ्कल यो सब्जीहरू चाहिँ?
सब लामाहट्टा।
लामाहट्टा हो। तपाईँ चाहिँ कहाँको?
म यहीँको हो।
घुमै हो। ए कति 3 नम्बर कि 4 नम्बर? 4 नम्बर हो। म त्यहीँ बसेको त माध्यमिक हुँदाखेरि। पासङ्गीहरू हाम्रो उयो हो नि बहिनीहरू। फ्रेस चाहिँ 4 नम्बर त। छुर्पी झुन्डे होइन, छुर्पी झुन्डेको। ल हल्का बनाइदिएको यो भिडियो। सब्जी दोकान घुमको गाउँमा बोरिङ भयो भने चाहिँ घुमाएर यसो टाइम पास गर्दा हुन्छ। घुम्न त भइहाल्छ। यो चाहिँ होमस्टे एरिया चाहिँ अब उयोहरू चाहिँ बन्धन ब्याङ्क यहाँ रहेछ है, माथि बन्धन ब्याङ्क हो माथि चाहिँ बन्धन नामै बन्धन ब्याङ्क।
गाजर कसरी हो?
सबै यो लजहरू हो। यहाँ चाहिँ उयोहरू हुन्छ तपाईँको बिहा मरौहरूको रिसेप्सन्सहरू, बिहाको रिसेप्सन्स मरौको उयोहरू यहाँ हुन्छ। ल
यो आलु
तिमीलाई घुमको बारेमा के कस्तो लाग्छ? घुम कस्तो लाग्छ तिमीलाई?
राम्रो पनि छ, सुविधा पनि छ कि तर टाढो हुन्छ।
हो र यहाँ चाहिँ केकहरूको लागि।
प्याज टमाटर।
हजुर, यहीँ सोध्ने। आधा किलो 20 रुपियाँ, आधा किलो 20 रुपियाँ अरे।
20 रुपियाँ आधा किलै लान्छु नि।
ए
अलिक हरियो
माछा दोकान, माछा रहेछ यहाँ। प्याज पनि लाने? प्याज प्याज कसरी हो दाजु?
प्याज
40 हो।
खानु त सानो सानो
के हो प्याज यस्तो खालि छ त अन्त? यति होला प्याज पनि, यति होला प्याज। आधा किलो खाला हो प्याज पनि। ल राम्रो छ, उयो छैन रहेछ नि त।
ल, आधा किलो खानु नि हुन्छ। अलिक सानो सानै छैन ल, यो मन पर्दैन मलाई।
ल हल्का सपिङ अब आउँदाखेरि घुम्नु आउँदाखेरि यहीँ गर्नु पऱ्यो नि। मेरो साथी रन्जितको दोकान पो त हौ यतापट्टिको त। खोल्नु न अर्को भाँडा छैन? ल्याउ त दाजु अर्को भाँडा। भाँडा अर्को कि यही हो? त्यो त त्यो दिइहाल न, यो दिइहाल। कति त्यो?
आधा किलो।
ससुराले बाडा आएको घरमा अस्ति सब अब त आइतबार पनि हाटमा किनाइ भएन। गिलो रहेछ, यस्तो रहेछ प्याजहरू पनि। हो ओइ ओइ नझर्दैन हौ बिचराहरूको पनि त यही हो खाने बाटो। पुरा बिग्रेको प्याज खालि रहेछ नि हौ। ओ दाजु पुरा बिग्रेको रहेछ है प्याज त,
लु भयो भयो, अब यो नहाल्नु है।
प्याज पुरा उयो भएको रहेछ नि हौ दाजु। किन सामान नलिएको हौ? एउटा हालिदेऊ त, पुरा गिलिक गिलिक भएको रहेछ, यही हालिदिनु है।
पर्खिनु र पर्खिनु पर्खिनु।
हाम्रो लागि त अब नजिकै हो घुम। किरा सब्जी छ नि त मेरोपट्टि।
कतिवटा? एउटा
कसरी किरा? मासिन दोकानहरू चाहिँ यता छ।
भात त खान्छु नि म त घरमा गएर पकाएर।
ल खाऊ न अन्त। यहाँ चाहिँ होइन किन ऊ माथि गुम्बा मोनेस्ट्री छ हो, यहाँबाट मगर गाउँहरू जान्छ, भन्ज्याङ जान्छ यहाँबाट। तर हामी चाहिँ अहिले यतै यो उकालो जाँदैछौँ। अनि यसको लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि त्यस्तो छ है हो, यो उकालो ठाडो छ गुम्बा स्कुलको उकालो। अनि यहाँ आएर चाहिँ तपाईँहरू लाङ्सा प्रेमी हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ आएर थुक्पाहरू खान सक्नुहुन्छ। यहाँ चाहिँ बेस्ट पाउँछ, रिजनेबल, सस्तो अनि मिठो पनि पाउँछ है। ल यहाँ चाहिँ थुक्पा पाउँछ, रातो गाला दा थुक्पा छ है, खाइदिउँ म। ल तिमी के खाने थुक्पा खाने कि अङ्कल? थुक्पा खाने कि तिमी? हजुर एकछिन पर्खिनुहोस् है। ल थुक्पै दिनुहोस् न, हाम्रो अङ्कलले पनि खानुहुँदो रहेछ। म चाहिँ अहिले यहाँ थुक्पा खानलाई आएको छु। अन्त यो चाहिँ हाम्रो स्कुल टाइमदेखिकै हाम्रो यो ठाउँ हो। यहाँ आन्टीहरू हुनुहुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ दाजु र दिदी हुनुहुन्छ। एकदम रिजनेबल प्राइसमा तर लाङ्सा खालि अभाइलेबल छ, बिफ खालि अभाइलेबल होइन, दामी पाउँछ। एकछिन पर्ख ल, यो बिफ मोमो यहाँ के के छ यो अलिकति मेनुलाई देखाउँछु। Beef momo, beef momo 40, beef momo double 80, beef typo 40, beef thukpa 40, beef chowmein 100। ल थुक्पा आइदिउँ न। Thank you. हाम्रो त सर्भ गरिदिन्छ। त्यो भाइलाई पनि यसो दिइराख्नुहुन्छ ल।
थुक्पा अलिक खानु।
त्यहीँ राख न, अहिले खाँदैन तिमी खानु खाने त्यो त भएको त्यो चाहिँ खाने थुक्पा भनेको अहिले राख न, त्यहीँ राख न।
अलिक यहाँ।
दिनुहोस् न त, तातै खानु पऱ्यो पानी। बुढीले खाँदैन नि त ज्यादा कि, उसले खानु सक्दैन। मैले जबरजस्ती लिएको उसलाई, म खाँदैछु। यो चाहिँ मेरो बेस्ट हो नि त है, घ्यातुक है।
अस्तिदेखि भन्दै थियो तपाईँले अझै साक्सा त खानुहुँदैन नि तपाईँले, खाइनँ
फाक्सा घ्यातुक खानु मन लागिरहेको थियो भने फाक्सामा खान्न नि त फेरि कि। मासु चाहिँ निकालेको त फेरि अब।
भयो यति बेला।
एनिवेज ल है, घुमाएको बेलामा चाहिँ यहाँ चाहिँ मिस नगर्नुहोस् होला है तपाईँहरू।
यहाँ नयाँ सन्तोषै हुँदैन भन्नु न,
घुम आउँदाखेरि यहाँ नयाँ सन्तोकै लाग्यो। बट ओन्ली चाउमिन, थुक्पा, टाइपो मोमो होइन।
ढिलो आयो भने त मोमो पनि पाउँदैन।
पहिला चाहिँ 20 रुपियाँमै पाउँथ्यो, 30 रुपियाँमै। अहिले चाहिँ 20 रुपियाँमै पाउँदा अहिले चाहिँ अब टाइम अनुसार महँगो भएको छ हो।
कति जुत्ताको
40 रुपियाँ।
तपाईँहरूले स्कुल पढ्दा
हामी स्कुल पढ्दाखेरि झन् 5 रुपियाँ खालि थियो।
5 रुपियाँ उही दाजुले बेच्थ्यो।
आन्टीहरू हुन्थ्यो। हामी स्कुल पढ्दा पनि 5 रुपियाँ खालि थियो। बोजूहरू हुन्थ्यो यहाँ।
फ्यामिली बिजनेस होला नि त है। यो बिफ पनि भर्खर किन्डेको सिजन रहेछ नि है। त्यो बुद्ध है
गोर्खा डल्लै छ
छुट्टी होला।
यहाँ। मना बोजूमा त रुखै छैन माथि।
अँ पर्सि म मिरिक आउँदा त बिहानै आउँछु नि,
किन
तल गएर सौदा गर्नुपर्छ नि त हाटमा।
ग्लास खाना खाइकन आएको थिएँ, ड्याममै भएर त्यो भएर चाहिँ सक्यो। यिनले खाँदैछ। दुई पेलासम्म चाहिँ खानु सक्छ आरामसँगले। हामी चाहिँ दुई पेला खानु सक्छौँ आरामसँगले, यिनले चाहिँ सक्दैन।
म त सक्दिनँ
टाइपो
यहाँ ऊ यहाँ एक पेला त ऊ
मोमो पनि पाउँछ यहाँ है, भन्दैन अलिकति। मोमो चाहिँ 80 रुपियाँ रहेछ डबलको, सिङ्गल चाहिँ
मिठो हुन्छ तर लाङको
लाङ्सा खालि होला यहाँ चाहिँ हो, लाङ्सा खालि। अनि चाउमिन पनि हुन्छ, बिफ
हामी म त उहिलेदेखि खाएको सानो हुँदाखेरि खाएको।
लाङ्सा। हामी स्कुल पढ्दाखेरि नै खाएको नि त, हामी यहाँ घुम्दैछ पढेको। अनि हामी यहाँ आइरहन्थ्यौँ पहिलादेखि होइन। घरमा जाँदाखेरि चाहिँ तितापाती डल्लै किन्न खुसीकन चाहिँ जान्थ्यौँ। घरमा भन्थ्यौँ यो खायो उयो खायो भनेर, त्यो
त्यतोपाटी डल्ला चाहिँ खानु।
बनाएको थियो नि त तितापाती डल्लै किनेर पस्नुहोस् है भनेर हो। अन्त त्यो भएकोले गर्दाखेरि ल खास गरेर चाहिँ यो दोकानलाई तपाईँहरूलाई अलिकति एट्र्याक्ट गर्नु खोजेको। तपाईँहरू बिफ लभर हुनुहुन्छ भने चाहिँ आएर इन्जोय गर्नु सक्नुहुन्छ। चाउमिन अर्डर हानिदिँदैछ है दाले। निस्क्यौँ, दोकानको नाम चाहिँ छैन, हामी चाहिँ रातो गाला भन्थ्यौँ। यहाँ तपाईँलाई आयो भने सपिङ गर्ने भने जुत्ताहरू पनि पाउँछ, तर महँगो चाहिँ अलिक महँगो चाहिँ पाउनुहुन्छ, तर गर्छ त। म घुम्नु खोज्दैन जुलाबी, दामी घुमाइदियो त हौ जुलाबी फेरि। मैले बिफको मासु कहिलेदेखि खाएको भन्दाखेरि चाहिँ 2006देखि खाएको। मलाई त्यो ट्युबरक्युलोसिस टेस्टको केस भयो नि त हो, अन्त टिबी केस भएको थियो, ट्युबरक्युलोसिसको बिमार भएको थियो। त्यहाँदेखि यता चाहिँ मैले सुरु गरेको बिफ खानु चाहिँ। अब त्योभन्दा अगाडि म खान्थिनँ बिफ, ठिकै स्कुल पढ्दा पढ्दै हो। त्यो बिफको सुप खाएर चाहिँ एकदम छिटो तङ्ग्रियो नि त, त्यो भएकोले चाहिँ खाएकै सुरु गरेको। त्यहाँदेखि यता त अहिलेसम्म त कन्टिन्यू छ रेगुलर।
इससे बचना चाहिए दार्जिलिङ में, इससे बचना चाहिए। सिस्नो भन्छ है यसलाई चाहिँ, सिस्नो बोलते हैं इसको, इससे बचना चाहिए। टुरिस्ट।
यो लिएर म यता जान्छु कि तपाईँ झोला लिएर आउनु ल।
मासु कि मासु के गर्ने? त्यो उपर बस्छु ल,
दिनु त।
झोला लिएर आउनु हिँड न उपर त अन्त हिँड। चलो चलो चलते अंदर, हिँड न, यहाँ खिच्दैछु नि म त्यहाँ ट्रेनमा चढिरहेकोहरू ल। ये म्युजियम है, यहाँ पे आप फोटो ले सकते हो। आप जब दार्जिलिङ घुमाते हो तो आप ये देखिए, ये मालगाड़ी का है पुराना वाला और ये नया ऐसा है। नयाँ पनि रखा था त्यहाँ सब्जीहरू। यहाँ चढिरहेको खिच्दै जाऊ, मेरो बुढीलाई खिचिदिइहाल्नु पऱ्यो यहाँ। सोले इन्जोय गरिरहेछ होइन, हामी इन्जोय गरिरहेछौँ घरबाट आउँदै गर्दाखेरि। ओके, उता हेर न, उता उता, यता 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 फर्केर अँ त्यो हात पक्र न। ठिकै छ, ठिकै छ। ओके, सो यहाँ चाहिँ यहाँ पे प्रोग्राम वगैरह चलता है दशहरा दिवाली के टाइम में, विंटर के टाइम में। तो घूम के बारे में तो हमने पहले भी डाला था। ये 7407 वो उसका एल्टीट्यूड है।
ट्रेनको ड्राइभर हुनु नसकेको तर।
कभी आइएगा दार्जिलिङ घूम, यही तो है दार्जिलिङ का मजा। दार्जिलिङ में आते वक्त मजा यही है, फोटो वगैरह ये सब। दार्जिलिङमा आउँदाखेरि यही त यो है सबभन्दा फेमस बनाएको चाहिँ हो। हेलो त यहाँ देखाइदिन्छु, यहाँ कस्तो छ यो जो ओरिजिनल रहता है ना, उसमें यहाँ पे ये निकल के यहाँ पे कोयला डालते हैं, कोयला। ये लीवर है, लीवर देखिए, ए यस्तो हुन्छ। हो, ए हरेन त बज्दैन है, ल हरेन चाहिँ बज्दैन, यस्तो छ है। अनि आप भी दार्जिलिङ आते वक्त यहाँ पे फोटो ले सकते हो दार्जिलिङ के ट्रेन के म्युजियम में। तो ये रहा, यहाँ पे आर्ट वगैरह किया हुआ है, आर्ट वगैरह। टोयलेट चाहिँ मालगाड़ी के डिब्बा है वो। जमीन टूरिस्ट वगैरह है अभी तो। हेलो गिव मी।
जानु न तपाईँ ब्याग लिएर।
ओके, सो भिड रहेछ है आज त। अफसोस ट्रेन छैन रहेछ आज। अफसोस हम आप सबको ट्रेन नहीं दिखा पाए, लेकिन थुक्पा का दुकान हमने दिखा पाया आपको, होइन बुढी? यता हेर्दै न, लभ you. मेरो बुढी फिट भयो नि अब त। ल म गएँ अब उपर, मैले
नर्मल रहेछ, ढुक्क लाग्यो सबै रिपोर्टहरू हो।
भन त,
रिपोर्टहरू हौ नर्मल रहेछ कि ढुक्क लाग्यो भनेको।
उसलाई चाहिँ के ट्रिटमेन्ट गरिकन आएको नि त हो। मौसम ल ल ल ल म ल्याइकन आउँछु। ए कुछ ऐसा है दार्जिलिङ का घूम का मौसम, ऊपर ऐसा है। ल यहाँ चाहिँ सेन्ट्रल ब्याङ्क अफ इन्डिया चाहिँ, Central Bank of India, Darjeeling left right Siliguri Kurseong Kalimpong. कुछ ऐसा है मौसम। ट्राफिक पुलिसहरू बसिरहेको छ यहाँ। ल ल कुछ मौसम खास है आज, बारिश कभी भी आ सकती है दार्जिलिङ। यस साथी, म चाहिँ मेरो साथीको दोकान जान्छु ल, सामान राखेको थिएँ मेरो साथीको दोकान नै यहाँ कपालहरू काट्नको लागि चाहिँ आउनु होला। दाजुभाइ छ यहाँ चाहिँ लोकेसनहरू भन्दै ल हेर ल, गएँ ल सञ्जीव गएँ ल। सामान राखेको थिएँ नि त मैले कि, मेरो साथी हो मसँगै पढेको। ए अहिले चाहिँ म घुमबाट घरको लागि अब गाडीको लागि फर्किँदै गरेको। मौसम हेरिहाल्नुहोस् यहीँ कुछ खास छ। अन्त ससुराल बारीबाट आएको सालुको दाजु म्यारेज सर्टिफिकेट यहाँ चाहिँ म्यारेजको सुकिया पशुपति स्ट्यान्ड हो यो। हो।
मासु ल्याउनु गयो कि हो मेरो बुढी त। दुईवटा गर्दा गर्दै उयो प्याकिङ। अँ, दुईवटा। ए, पप्पुको दोकान आउनु होला है। यो पप्पुको भाइको दोकानमा पनि तपाईँहरू आएर बिहान चिया। कति बेला खुल्ला हुन्छ भाइ दोकान? 7:30। आमा चाहिँ कहाँ आन्टी चाहिँ? ए, रेडी रहेछ, रेडी रहेछ। पप्पु त छैन है, तलै छ है। अब यो त लगिदिनु पऱ्यो होला आमालाई घरमा गेट पास त। कि दुईवटा भए पनि अब लगिदिनु पऱ्यो होला नि हो। आमाले खान्छ। निम्की हालिदिएँ। दादाको दोकान खै हो, निम्की ल्याएँ नि हौ। मैले साथीको गाडी भेटेँ ठिकै। आम्मा, हाम्रो चिटान मामालाई पनि भेटेँ, फ्रान्सको चिटान मामालाई पनि। ल के आउनु न त्यहीँबाट जाउँ। गाडी त भेटेँ हो। जय मसीह। ए भाइ, मेरो त्यो थियो पुरानो 100 रुपियाँ कि।
कति कति छ हजुर, कति छ हजुर? ल भाइ।
ल है, हाम्रो यो दोकान हो, दोकान हो। अन्त यहाँबाट लाने गर्छ, यहाँबाट लाने गर्छौँ अर्डरहरू पनि। चाहिँ आउनु होला है। कसरी किलो छ भाइ अहिले?
200।
200, सस्तो छ।
100 भयो।
फिलाको?
220।
फिला चाहिँ 220। ए, सुकिया रोड। ल अभिषेक भाइ गयो ल।
आउनुहोस् त यहीँ।
ल गइमै गइसकि नै यो सानो भ्लगलाई भिडियोलाई यहीँ बन्द गर्दछौँ। बाई बाई भनिदेऊ सबैजनालाई। हाम्रो गाडी आयो, हाम्रो मामासँग गफ गर्दैछौँ न।
Later.
पुग्यो घर। ल कस्तो लाग्यो अब घरहरूमा आइपुगेर?
ढुक्क लाग्यो, तल त गरम भइरहेको थियो हो, अनि घर आएर ढुक्क लाग्यो। खानासानाहरू पकाएर खाएँ पनि कम्ती कम्ती हो। अहिले बसिरहेको छु। सो यो भिडियो हेरेर सबैजनाले like, comment, share and subscribe गरिदिनुहोस् होला। अनि तपाईँहरूलाई पनि है ब्लेसिङ्सलाई म बोल्छु, stay blessed, stay happy, healthy. अनि नेक्स्ट भिडियोमा फेरि पनि हामी भेट्नेछौँ। Bye bye.